केपी ओली बाई बाई, बालेन दाइ हाइ हाइ जनताहरूले भनिरहेका छन्। किन भन्या होलान् भनेको त केही दिन यता केपी ओली लगायतका नेताहरूले बोलेका अभिव्यक्तिहरू र स्ट्याटसहरू हेर्दाखेरि प्रष्ट भयो। आफै देशको तीन तीनचोटि प्रधानमन्त्री भएका, ठुला पार्टीका अध्यक्ष पटक पटक भएका अभिभावक जस्तो व्यक्तिले भेगलाई छुट्याउने, आफ्नो भोटर एरियालाई चाहिँ राम्रो अनि तराईको भागहरूलाई चाहिँ नराम्रो भने जस्तो गरी अभिव्यक्ति दिने त न राजनीतिक संस्कार छ न बोल्ने शैली छ। खालि विरोधको राजनीति गर्ने, निषेधको राजनीति गर्ने। देश बिगारेको राजाले, राणाले, पञ्चेले र अहिले नयाँ आउने व्यक्तिहरूले देश बिगार्ने हुन्, हामी मात्रै सही, हामी मात्रै पानीमा दुधले नुहाएको, अरू चाहिँ सबै गलत भने जस्तो गरेको अभिव्यक्ति दिइरहनु भएको छ। हिजो एउटा इन्टरभ्यू हेरिरहेको थिएँ मैले। 2007 सालमा यति शहीद भए, 2046 सालमा यति शहीद भए, 62 63मा शहीद भए भन्दै गर्दाखेरि आफू प्रधानमन्त्री भएको बेला जेनजी आन्दोलनमा हजारौँलाई गोली हानेर 76जना मारेको त कुरै गर्नु भएन उहाँले, त्यसलाई त ढाकछोपै गर्नुभएको छ। देश जलाउने र देश बनाउनेहरूको भिडन्त भन्दै हुनुहुन्छ, उहाँ चाहिँ देश बनाउने अरे। त्यसो भए खै त बनेको देश बन्यो त? झन् ऋण बढ्या बढै छ, जनता विदेश खेदिएका खेदिएका छन्। युवाहरू हरेकलाई सोध्नुपर्छ, तपाईँ के गर्ने चाहना राख्नु? विदेश जाने, यी सबै खेदाउने, रेमिटेन्सले देश चलाउने अनि आफू मोजमस्ती गर्ने। यसो हेर्दाखेरि त यो एक ठाउँबाट चुनाव जितेर लिएर आएर अनि राज्यको ढुकुटीलाई दोहन गर्ने अनि मोजमस्ती गर्ने अनि त्यस पछाडि सत्तामा बसिरहने भन्ने खालको यो जुन प्रथा नै गलत छ जस्तो मलाई लाग्यो। बरु नयाँ भनिएका कामै हेर्न बाँकी नेता नभइसकेका बालेन शाहले जनकपुरमा दिएको अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ एकदमै शालीन लाग्यो। कसैको विरोध गरेको पाइएन, निषेध गरेको पाइएन। राम्रो मान्छेलाई भोट दिनु, राम्रोलाई जिताउनुहोस् भनेर कति शालीन तरिकाले प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँले त अरूको विरोध गर्नु भएन, बरु उहाँमा संस्कार रहेछ। पुराना ठुला दलहरूमा त संस्कारै छैन, खालि विरोध गर्ने, अर्काको विरोध गर्ने र निषेध। पुरानाले नराम्रो गरे, अर्को पार्टीले नराम्रो गरे, नयाँ आउने नराम्रो, निषेध गर्ने, विरोध गर्ने भन्दा केही पनि देखिएन। अब यसमा मैले अन्तमा यहाँहरूलाई जानकारी गराउन खोजेको के भने, यदि नेताले गल्ती गर्यो भने त्यो हामीले गरेको हुन्छ, किनकि भोट त हामीले दिएको हुन्छौँ। अमेरिकी नागरिकहरूले के भन्छन् रे भने, राष्ट्रपतिले गल्ती गरे, नेताले गल्ती गरे भने हाम्रो गल्ती हो भन्छन् रे क्या। त्यसै गरी अब हामीले भोट दिने बेलामा सही व्यक्तिलाई चुज गर्नुपर्ने, भोट हाल्नुपर्ने भयो। जो पाए त्यसलाई भोट नहाल्ने, त्यो विवेक चाहिँ प्रयोग गर्ने बेला भएको छ है त। हरे कृष्ण।